नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकले यसपटक सबै पदाधिकारी, स्थायी समिति, पोलिट ब्युरो लगायतलाई पूर्णता दिन चर्को दबाव दिएको थियो। तर त्यो अहिलेको केन्द्रीय समितिको बैठक जुन सम्पन्न भएको छ त्यसबाट पनि पुरा हुन सकेन। पदाधिकारीले पनि पूर्णता पाउन सकेको छैन। पोलिट ब्युरो, स्थायी समिति लगायतका संरचनाहरू पनि पूर्ण रूपमा स्थापित हुन नसकेको अवस्था छ। आखिर किन यस्तो भइरहेको छ त? अप्ठ्याराहरू के छन्? किन यसो हुन सकेन? आदि विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य नेत्र प्रसाद पाण्डे। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, अब यो टुङ्गो लगाउनु पर्यो भन्ने चर्को दबाव थियो हैन? केन्द्रीय सदस्यहरूले यहाँहरूले पनि चर्को दबाव दिनुभयो, तर पनि पूर्णता पाउन सकेन। पदाधिकारीले पनि पूर्णता पाउन सकेन। पोलिट ब्युरो र स्थायी समिति पनि अपुरो नै छ। किन यस्तो भयो?
होइन, हामीले त पहिला आठौँ महाधिवेशनबाटै यो सबै कुराहरू टुङ्ग्याएर जानुपर्छ, यसलाई अब राखिराख्नु हुँदैन भनेर हामीले पहिले भनेका हौँ। अब पहिला पनि अब पुरा हुन सकेन। अब अहिले यो बैठकबाट फेरि पनि अब हामीले सबैले यो टुङ्ग्याएर जानुपर्छ कि माथिबाट सहमतिबाट नेताहरू सहमति गरेर आउनुहोस्, होइन भने हललाई छोडिदिनुहोस्। हामीले उतिखेर पनि त्यही भनेका थियौँ, यो कि त अब सिलेक्सनबाटै हो भने नेताहरू सहमति गरेर आउनु पर्यो, एकजुट भएर आउनु पर्यो, होइन अब आउनुहुन्न भने हललाई छोडिदिनुहोस्, हामी केन्द्रीय समितिलाई छोडिदिनुहोस्।
हल्लाई भन्नाले केन्द्रीय समितिलाई।
अथवा हिजोको महाधिवेशनमा आएको आठौँ महाधिवेशनलाई नै हामीले भनेको त्यतिखेरै हामी टुङ्ग्याइदिन्छौँ। यतिखेरै अहिले चुनावमा जाउँ, जसले जित्छ हार्छ त्यो आफ्नो ठाउँमा हुन्छ। यो ल्याङ्गरिङ गरेर राखिराख्नु, यो गाई जात्रा जस्तो भयो, यो राख्नु हुन्न भनेर हामीले उतिखेर पनि भनेको, अहिले पनि हामी अत्यन्तै चर्को जवाब दियौँ। यसबाट पनि टुङ्गो लागेन।
आखिरीमा गाई जात्रा जस्तै नै भयो हैन यहाँले भने जस्तो।
गाई जात्रा हो यो त, यस्तो हुँदै भएन नि। अब हामी फरक पार्टी, अरूभन्दा फरक पार्टी भन्यौँ, अरूभन्दा त फरक देखियो त। अरूले महाधिवेशन गर्छन्, पदाधिकारी सबै टुङ्ग्याउँछन्, हाम्रो त महाधिवेशन गरेकै अब 6 महिना भयो, एकचोटि अध्यक्ष टुङ्गियो, अहिले दुईवटा उपाध्यक्ष टुङ्गियो, अब फेरि अर्को मिटिङमा अब के हुने हो? 125 जनाको अब पिबी भनेको छ, 377को 1/3 पिबी बनाउनु पर्ने, त्यो बनाउनु पर्नेमा नभएर अहिले 156को प्रस्ताव आएको छ।
अरूभन्दा फरक त ठिक विपरीत ढङ्गबाट पो देखिन थाल्यो त पार्टी हैन?
अझै अब यसलाई कसरी बुझ्ने भन्ने हो, यो त फरक देखियो।
अरू पार्टीहरूले त लोकतान्त्रिक प्रक्रिया अपनाइरहेका छन्, चुनाव गरेका छन्।
अपनाइरहेका छन्, हामीले पनि गर्नुपर्छ भन्ने हो, हाम्रो पनि माग त्यही हो। र कहाँनिर गाँठो अड्किया छ भन्ने कुरा अब बुझ्ने कुरा भयो क्या।
कहाँ अड्केको छ त आज बताइदिनुहोस् न।
होइन, यो त
यो नेताहरूको चाहिँ पद लोलुपतामा अड्किएको हो कि होइन, मै हुनुपर्छ, महासचिव मै हुनुपर्छ, या यो के भएर?
वास्तवमा भन्नुहुन्छ भने यो पदलोपता नै हो। कार्यकर्तासँग फेस गर्न नसकेरै हो। फेस गर्न सक्नु पऱ्यो नि त, कि त मिलेर आउनु पऱ्यो कि चुनावमा जानु परेन। चुनावमा पनि नजाने, मिलेर पनि नआउने भनेपछि मलाई यो चाहिन्छ, नभए हुँदैन भनेर अध्यक्षसँग बार्गेनिङ गर्ने, यो भएन भने भनेर बार्गेनिङ गर्ने, अध्यक्षले फेस गरेर जान नसक्ने। यदि फेस गरेर जान सक्नु पर्थ्यो नि त, तपाईँहरू यो स्तरमा यसरी हो भनेर भन्न सक्थ्यो, कि त कार्यकर्तालाई छोडिदिनु पर्थ्यो, लोकतान्त्रिक ढङ्गले हामी जाऊँ चुनावमा भनेर। अब गोजाबाट अब त टिप्दै ल्याउँदै टिप्दै ल्याउँदै अब पोलिट ब्युरो को कहिले आएको हो, इतिहास के छ, अब थायी कमिटीमा के हो, अब यो पदाधिकारी के हो भनेर अब चाहिने गरेर टुङ्ग्याउन नसक्ने त यो त राम्रो त रहेन।
अब महासचिवमा दुई एउटा बलिया दावेदारको दाबी भएकोले टुङ्ग्याउन सकिएन भन्ने एक किसिमको पाटो होला। तर अब स्थायी समिति, पोलिट ब्युरो पनि त पूर्णता त दिन सकिन्थ्यो नि त। यहाँ पनि नेतृत्वको कमजोरी देखियो होइन यसमा?
कमजोरी हो नि यो त। अब नेतृत्वको कमजोरी होइन भनेर कसरी भन्ने? हाम्रो नेतृत्वको कमजोरी होइन भन्ने हो भने त सबै टुङ्ग्याउनु पर्थ्यो।
माओवादी नेतृत्व किन कमजोर बन्दै गइरहेको छ? 10 वर्ष सशस्त्र युद्ध, देश परिवर्तन गर्छौँ होइन भन्दै आएको एउटा पार्टी, विभिन्न मुद्दाहरू उठाउँदै आएको पार्टी,
होइन, यही त छ, यही त छ। अब यो देशको राजनीति माओवादीकै एजेन्डाबाट चलेको छ। अब माओवादी पार्टी हिजो ठुलो पनि थियो, अब अहिले दसौँ पार्टी फुटिसकेपछि पनि दसौँ पार्टी एकता भइसक्यो। फेरि पनि अब पार्टी एकता जति भएको छ त्यति पार्टी घट्दै गएको छ। तेस्रो पार्टी अहिले पनि तेस्रै छ, 48मा पनि जनमोर्चा तेस्रै थियो। भनिसकेपछि यस्तै अकर्मण्यताको कारणले गर्दाखेरि अब यो पार्टीमा अलिकति चाहिने गरेर कमजोर देखियो। यसलाई हामीले अरूभन्दा फरक ढङ्गले सोच्ने, हाम्रो जसरी अहिले एजेन्डा लागू भएको छ, हिजो जनतालाई जे आश्वासन दिएका थियौँ त्यसमा एउटा पार्टी कमिटी पनि हामीले बनाएर जान नसक्दाखेरि त जनताले के आश गर्ने? यसो भनिरहँदाखेरि अब नेताहरूलाई अब विरोध गर्न खोजेको त होइन, तर पनि यो त सोच्नु पर्यो नि त, नेताहरूले सोच्नुपर्छ नि त।
गठबन्धन जोगाउन लाग्दा या गठबन्धनलाई बलियो बनाउन लाग्दाखेरि पार्टीभित्रभित्रै खोक्रो भएको नेतृत्वलाई थाहा भएन कि के हो? यस्तो अवस्था हो
होइन, गठबन्धन र यो पार्टी निर्माणको कुरा फरक हो। गठबन्धन र सरकार होइन, त्यो सरकार चलाउने कुरामा, सरकारमा जाने कुरामा, त्यो गठबन्धनको कुरामा यो आफ्नो पाटो चलिरहेको छ।
होइन? ध्यान कतापट्टि भन्ने कुरा हो नि त, ध्यान कता।
तर पार्टी निर्माणको सवालमा त सोच्नु पर्यो नि त। मुख्य कुरा त पार्टी हो नि, गठबन्धन त सहायक हो। मुख्य कुरा पार्टी बनाउने कुरा, पार्टीलाई दरिलो बनाउने कुरा र सबै पार्टीहरूलाई अरू अरू पार्टीहरूलाई पनि गोलबन्द गरेर जाने कुरा, यो नै प्रमुख हो नि त। सानातिना झिना मसिना कुराहरू उठाएर, जस्तो अहिले अर्थमन्त्रीको कुरा आएको छ, त्यसपछि अरू गठबन्धनको कुरा उठाएर पार्टी निर्माणमा त्यसलाई बाधा पुर्याउनु हुन्न भन्ने मेरो राय हो। पार्टी सशक्त बनाएर जानुपर्छ र सबै नेता कार्यकर्ताको त्यही ढङ्गको मूल्याङ्कन हुनुपर्छ। यो गुट उपगुटहरू बनाएर त्यसपछि भित्रभित्रबाट आआफ्नो खुसीले जुन पार्टी निर्माण गर्न खोजिँदैछ, यो राम्रो सङ्केत होइन।
सङ्गठनलाई चुस्त दुरुस्त राख्न, सङ्गठन विस्तार गर्न या यसलाई अगाडि बढाउन चाहिँ माओवादी नेतृत्व त्यति सक्षम भएको देखिएन होइन? माओवादी केन्द्र अथवा यो पार्टी तत्कालीन नेकपा माओवादी हुँदै अहिले माओवादी केन्द्रसम्म आइपुगेको छ। यो पार्टी या यो धार चाहिँ युद्ध अथवा विभिन्न मुद्दाहरूको उठान गरेर अगाडि आएको पार्टी रहेछ होइन?
हो
सङ्गठनमा कमजोर देखियो।
होइन, त्यसरी कमजोरै भएर भन्दाखेरि पनि भएको भए यहाँसम्म त कसरी आइन्थ्यो र। तर के भइदियो भने अहिले पछिल्लो चरणमा जो एकीकरण भइसकेपछि जो अध्यक्षले जो अफेन्सले जानुपर्ने हो भने उहाँ कतै कतै कता कता अल्मलिएको अनुभूति भइरहेछ के। किन अफिसमा जान सक्नु भएन?
ए, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै अल्झिरहनु भएको छ।
हिजो त्यत्रो नै अध्यक्ष नै त हो यो पार्टीको सबै सर्वेसर्वा, उहाँ बोले अर्को बोल्ने कोही छैन त। तर उहाँ नै कता अल्मलिएको त, के कुरामा अल्मलिएको भन्ने कुरा बुझ्न गाह्रो हुने भयो क्या त। उहाँ बोलेपछि सबै कुरा सकिन्छ, अर्को बोल्ने मान्छे छैन यो पार्टीमा अहिलेसम्म, अध्यक्षको विकल्प पनि अर्को छैन। भनिसकेपछि अब सर्वसम्मत अध्यक्ष पनि भइसक्नु भएको छ। भनेपछि उहाँले यसलाई सहज ढङ्गले लैजानु पर्नेमा फेरि पनि हामी हिजोसम्ममा त हामीले दिइसक्यौँ, हामीले दिएको हलले तपाईँहरू मिलेर आउनुहोस्, सबै टुङ्ग्याएर आउनुहोस्, ठिक छ, हामी सर्वस्वीकार्य छौँ भनेका थियौँ, तर पनि फेरि पनि टुङ्गिएन।
हलले टुङ्ग्याउनको लागि सहमति नजनाउनु चाहिँ डर अथवा त्रास नै हो होइन?
होइन,
कतै कार्यकर्ताले छनौट गर्दैनन् कि भन्ने नै हो।
त्यो हुनसक्छ, किन भन्दा अब यति वर्षको भएँ म, पुरानो यति भएँ, यति सालको भएँ, यति वर्ष म अर्को पार्टीमा लागेको भएँ, म एकतामा आए पनि म यस्तो हो उस्तो हो भनेर ब्याज थर्काएर अब ब्याज खाने बानी लाग्यो। होइन भने त के कारणले हो त? कि त फेस हुन सक्नु पर्यो कि मिलाएर आउनु पर्यो। अब हामीले गएर
यहाँले भने जस्तै अध्यक्षले चाहिँ महासचिव चयन गर्न किन सक्नु नभएको, जस्तो जनार्दन शर्मा र वर्षमान पुनको दावेदारी छ।
होइन, अब बाहिर चर्चामा जनार्दन शर्मा वर्षमान पुन जे जे भने पनि अब त्यो कुरा त हामीले भनेका छैनौँ यो वा त्यो भनेर। हामीले अध्यक्षलाई के भनेका छौँ, जो हो तपाईँ टुङ्ग्याएर आउनुहोस्, तपाईँले बोलेको कुरा कसैले काट्दैन। हलले त एक मतले निर्णय गरेर दिएको छ। अहिलेको बैठकले पनि तपाईँको एक मतले पदाधिकारीहरू सबै टुङ्ग्याएर आउनुहोस्, स्थायी कमिटी, पोलिट ब्युरो सब टुङ्ग्याएर आउनुहोस्, केही छैन।
तपाईँको विचारमा को हुनुपर्छ महासचिवमा?
होइन, मैले यसै भन्नु भएन, अब मैले भन्नु भएन यसरी फल्नै हुनुपर्छ भन्ने। अब भोटिङ भएको भए कसलाई हालिन्थ्यो त्यो आफ्नोमा छ।
तर पनि त पार्टीभित्र अब यहाँ केन्द्रीय सदस्य हुनुहुन्छ, अरू कार्यकर्ताहरूको अरू नेताहरूको भावना बुझ्नुभयो होला।
होइन नै, यस्तो भयो, दुइटै नेता हाम्रो सक्षम हुनुहुन्छ, वर्षमान पनि सक्षम हुनुहुन्छ, डिप्लोमेटिक हुनुहुन्छ, अब प्रभाकर पनि हुनुहुन्छ, अहिले अर्थमन्त्री हुनुहुन्छ।
तर उहाँहरू बसेर अब राजीनामा दिएको त त्यही 8-10 दिनलाई हो।
अर्थमन्त्रीबाट त राजीनामा दिइसक्नुभयो के अरे,
त्यसपछि यो छानबिनपछि फेरि उहाँ नै अर्थमन्त्री हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ, ढुक्क भए हुन्छ, त्यो त अर्को हुँदैन, उहाँ नै हुनुहुन्छ अर्थमन्त्री।
त्यस्तो हो र?
अथवा सरकारमा अब गठबन्धनले यसमा यसो गरौँ भनेर भएको खण्डमा अलिअलि चर्चा अब गृह र अर्थ यताउति गर्ने भन्ने पनि चर्चा छ, त्यस्तो भएको खण्डमा त हुन सक्ला, अन्यथा पार्टीबाट अर्को अर्थमन्त्री बनाउने भन्ने छैन। र दुईटाले कार्यविभाजन गरेर एउटाले महासचिव चलाउने, एउटाले सरकारको चलाउने गर्दा पनि राम्रो हुन्छ। एउटै व्यक्तिलाई दुईटै पद हुनुपर्छ भन्ने पनि छैन।
भनेपछि जनार्दन शर्मा फेरि पनि अर्थ मन्त्रालय सम्हाल्न जानुहुन्छ, अर्थात् वर्षमान पुनलाई महासचिवको जिम्मेवारी दिए हुन्छ भन्ने यहाँको भनाइ।
जानुहुन्छ होइन भनेको भन्दा दुईजना मध्ये दुईटा मध्ये दुईटाकै चर्चा हो भने तेस्रो कोही आयो भने त अर्को कुरा, दुईटाको मात्रै कुरा हो भने त एउटाले सरकारको नेतृत्व गर्ने, सरकारमा चलाउने, अर्कोले पार्टी चलाउने, अथवा वर्षमान उता गयो यता महासचिवले प्रभाकरले चलाउने, जो गर्दा पनि त हुन्छ। त्यहाँ हाम्रो कसैको विरोध होइन, तर टुङ्गिनु पर्यो, विषय टुङ्गिनु पर्यो भन्ने हो कि।
यहाँले जनार्दन शर्माले फेरि पनि अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्नुहुन्छ 7-8 दिनपछि भनेर यहाँले भन्नुभयो। उहाँमाथि जुन आरोप लागेको छ नि, के यो प्रकरणमा केही माओवादी पार्टीले अथवा पार्टी सङ्गठनले यसमा केही गर्दैन?
आरोप पुष्टि होइन, हजुर होइन, हामीले के भनेको भने उहाँमाथि लागेको आरोप जुन छ, यदि आरोप पुष्टि भयो भने कारवाही गर्नुहोस्।
सीसीटीभी फुटेजै डिलिट छ
अब त्यो त कसले गर्यो, किन गर्यो, कहाँ गर्यो, कसरी गर्यो, छानबिन समिति बनेको छ त्यसले भन्ला। अहिले हामीले किन बोल्ने? त्यो उहाँले यदि गल्ती नै गरेको हो भने कारवाही हुन्छ, होइन भने त उहाँलाई अनावक सरकारबाट हटाउन त पाइएन नि। नैतिकताको आधारमा त उहाँले राजीनामा दिनुभएको हो। योभन्दा अगाडिको पनि त अर्थमन्त्रीहरूको विवाद आएकै हो, तर कसैले राजीनामा दिएको छैन। तर उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभयो। पार्टीमा पनि हिजो भन्नुभयो मैले नैतिकताको आधारमा राजीनामा दिएँ, पार्टीले पनि स्वागत गर्यो। दोषी हो भने कारवाही हुनुपर्छ, होइन भने उहाँको कारवाही फुकुवा भएर पुनर्स्थापना हुनुपर्यो मन्त्रीमै।
भनेपछि यो प्रकरणले पार्टीलाई केही घाटा पुगेको छ, जनताले राम्रो ढङ्गले हेरेनन् अथवा आम मानिसहरूले राम्रो ढङ्गले हेरेनन् भन्ने त्यो समीक्षा छैन पार्टीभित्र।
छैन छैन छैन, पार्टीमा छैन, पार्टीमा छैन। अब केही नीतिगत रूपमा अब एकाध कुराहरू अब गर्ने कुराहरूमा केही अब मिस्टेक भयो होलान्, अन्यथा अहिलेको बजेट अब जनतामुखी बजेट नै हाम्रो पार्टीले मूल्याङ्कन गरेको छ।
केही स्वार्थ समूहहरूसँग मिलेर करको दर घटबढ गरेको भन्ने जुन आरोप छ नि, यो त गम्भीर आरोप हो नि त यो, होइन?
होइन, त्यो नै आएको छ, त्यो आरोप आएको पनि छ।
यो आरोप त गम्भीर हो नि यो त।
र केही अब स्वार्थ समूहहरूले यो करमा जस्तो इन्सुरेन्सको बिमाहरूको कुरा पनि आएको छ, बिमामा पनि ठुलो अब अलिकति अन्तर आयो भन्ने कुराहरू आएको छ। अब हुन त यो करको दायरा हेरफेर गर्ने जो अर्थमन्त्री आए पनि हेरफेर गर्ने नै रहेछ, अर्थमन्त्री नै हेरफेर गर्ने भन्ने नीति नै रहेछ। नीतिभित्र उहाँले अब छिर्नुभयो, नीतिअनुसार गर्नुभयो। यो आरोप आएको छ, यो त भोलि हुँदै जाने हो, पुष्टि हुँदै जाला।
यहाँ त पाल्पामा बस्नुहुन्छ होइन स्थायी रूपमै, यहाँको स्थायी बसोबास नै त्यहीँ हो, त्यहीँबाट राजनीति गरिरहनु भएको छ।
हजुर हजुर, पाल्पै बस्छु। हजुर, म पाल्पा। हजुर, त्यहीँबाट
तपाईँले बाहिरबाट हेर्दाखेरि पार्टी अब काठमाडौँ केन्द्रित छ, अब अहिले संसदीय व्यवस्थामा आइसकेपछि त्यो कहीँ कतै हुन पनि पर्यो होला।
पऱ्यो।
तर तपाईँहरू बाहिरबाट हेर्दाखेरि होइन, जनताको घर आँगनबाट हेर्दाखेरि अनि भूगोलबाट राजनीति गरेर हेर्दाखेरि काठमाडौँलाई कस्तो देखिरहनु भएको छ, विशेष गरेर पार्टीको कोणबाट हेर्दाखेरि, पार्टीलाई हेर्दाखेरि?
होइन, पार्टीलाई हेर्दा त हामीले हिजो समीक्षा पनि गऱ्यौँ, काठमाडौँ मात्रै होइन, किन हामी सहरमा कमजोर भयौँ? माओवादी पार्टी हाम्रो के कारणले कमजोर भयो? हाम्रो जनताको जीवनस्तर र हाम्रो जीवनस्तर फरक हो। हामी कुन उद्देश्यका साथ लडेर आएका थियौँ, कुन बलिदानी गरेर आएका थियौँ, त्यसको उत्तर दिन सक्नुपर्छ कि पर्दैन? माओवादीले पर्छ। सहरहरूमा किन हामी कमजोर भयौँ, हामीले किन जितेनौँ अहिलेको स्थानीय चुनावमा? हामी सहरका यत्रो भ्यालीमा एउटा वडा अध्यक्ष, दुईवटा वडा अध्यक्ष जित्दा गौरव मान्ने स्थिति हो। पुरै यो देशै माओवादीमय हुनुपर्ने हो नि त। यसमा कहीँ न कहीँ यो हाम्रो कार्यशैली मिलेन, हाम्रो साङ्गठनिक कुरा मिलेन, हाम्रो सांस्कृतिक रूपमा मिलेन, हाम्रो जनतासँगको सम्बन्ध कट्यो। किन हामी के भनेर हामी हिजो युद्ध लडेका थियौँ? आज शहीद परिवारहरू, घाइतेहरू, अपाङ्गहरू, तमाम आज जनताहरूले जुन आशा अपेक्षा गरेर माओवादीले यहाँसम्म ल्याए, त्यहाँ हामी कहीँ कतै चुके हौँ।
जनजीविकासँग जोडिएका एजेन्डाहरू जब सहर पस्छ तब बिग्रिन्छ, विगतदेखि यही देखिँदै आएको छ।
यो देखेको छ।
किन यस्तो हुन्छ नेपालको राजनीतिमा?
यो त कम्युनिस्टकै रोग भयो त। यो त माओवादीको मात्रै भएन कि सारा कम्युनिस्टकै रोग हो। जब सहर पस्ने
अध्यक्ष प्रचण्डले भन्नुभएको छ नि, अन्डासँग तुलना गर्नुभएको छ, पोसिलो छ, स्वास्थ्यको लागि राम्रो हो, तर त्यो कुहियो भने त्योभन्दा खराब गनाउने अरू केही पनि छैन, होइन?
कोही हो भने काम लाग्दैन। साह्रै तलदेखि कम्युनिस्टहरूको नै देखिएको छ। किन भन्दा हामीले यस्तै गरिरहेछौँ त, के हेर्ने त हामीलाई मोडलमा के हेर्ने? अरूभन्दा माओवादी फरक छ भनेर देखाउने हामीले के? हाम्रा एजेन्डा छन्, हिजो इतिहास बोकेर आयौँ, त्यो त छँदैछ, तर त्यसलाई पुष्टि गर्नु पर्यो नि त। फेरि हाम्रा जीवनशैली, कार्यशैलीहरू, जनसम्बन्धहरू पुष्टि गर्दै आउनु पर्यो नि त। त्यो गर्न सकिरहेन मैले। यही ढङ्गले जाने हो भने त अब गाउँमा पनि अब हामीलाई अब त्यहाँ जान कता कता के हो त भन्ने परिस्थिति आयो नि त। कार्यकर्ताले फोन गरिसके, होइन किन टुङ्गिएन अहिले, टुङ्गिनु पर्थ्यो, यो सबै पदाधिकारी टुङ्गेर अगाडि बढ्नु पर्थ्यो। चुनाव आइसक्यो, 4 महिना बाँकी छ, हाम्रो सङ्गठनको हालत यस्तो छ, जनताले पत्याउनु गरी हामीले केही गर्न सकेनौँ कि भन्ने लाग्छ अहिले, अझै विशेष गरी सहरमा।
अहिले यो गठबन्धनको प्रक्रियाबाट अगाडि बढ्न खोजिरहेको छ नि, जस्तो माओवादी केन्द्रले पनि गठबन्धनलाई बलियो बनाउनुपर्छ भनेर लगिरहेको अवस्था छ। अब केही झिनो मसिनो स्वरमा वाम गठबन्धनका कुरा पनि आएका छन्, यो समय रहेसम्म हामी यसमा चर्चा गरौँला। यो कङ्ग्रेससँग मिलेर गठबन्धन गरेर अगाडि जानु माओवादीको के लक्ष्य अथवा गन्तव्य यही हो? यसले गन्तव्यमा पुर्याउँछ?
होइन, त्यसो होइन, त्यो होइन। माओवादीको लक्ष्यको कुरा त अब समाजवाद उन्मुख संविधानमै छ, हामी समाजवादी आन्दोलनमै जाने हो, यो विषयमा क्लियर छ। दीर्घकालीन रूपमा हाम्रो रणनीति आफ्नो क्लियर छ।
गठबन्धन अहिलेको लागि उपयुक्त हो कि होइन?
अब कार्यान्वित रूपमा आउँदाखेरि, कार्यान्वित रूपमा कुरा गर्दाखेरि के देखियो भन्दाखेरि जब केपी कमरेडले जुन संविधानमाथि जुन दुईचोटि प्रहार गर्नुभयो, त्यसपछि यो संविधानै एक हिसाबले अवैधानिक रूपमा घोषणा गरेर कुन ढङ्गले जान खोज्नु भएको त्यो कुरा उहाँको कुरा हो। त्यसलाई जोगाउनको लागि अब यो 5 दलीय गठबन्धन आवश्यक भयो। त्यो 5 दलीय गठबन्धनले आन्दोलनबाट यो पुनर्स्थापना गर्यो। र अब जहाँसम्म रह्यो काङ्ग्रेससँगको एकीकरण त कस्तो देखियो भने म पनि अब काङ्ग्रेससँगको एकीकरण गरेर अब चुनावमा अहिले गएर आइयो पाल्पा जिल्लाको हकमा एउटा बाहेक भनौँ
एकीकरण भन्दा नि सहकार्य।
सहकार्य गरेर जाँदाखेरि तपाईँको तिनाउमा बाहेक अन्त ठिकै भयो। तर काङ्ग्रेसको कस्तो चरित्र देखिँदो रहेछ भने आफ्नो पार्टीकालाई चित्त बुझेन भने त्यहाँ जस्तो पहिला 36 र 74 भनिन्थ्यो, अहिले शशाङ्क र अब देउबाको कुरा छुट्टै छ। यो हुँदाखेरि आफ्नो पार्टीका नेतालाई आफैले हराउने, अरूले हराउनै नपर्ने, यस्तो हुँदा हुँदै पनि अब फेरि गएर माओवादीसित भोट हाल्ने कुरामा अलिकति हामी यो सहकार्य गर्ने कुरामा अलिक व्यापक छलफल अन्तर्क्रिया नपुगेको हो कि भन्ने अनुभूति भयो चुनावमा। किन मैले टोटल देशभरि हेर्दा 20-25% भन्दा सहकार्य हुन सकेन काङ्ग्रेससित।
ए,
र अबको कुरा के हो भन्ने विषयमा काङ्ग्रेससँग छलफल व्यापक गर्न जरुरी छ। आवश्यकता हो भने कहीँ कतै कसैबाट पनि धोका हुनु भएन। फेरि माओवादीले अब पहिला एमालेसित सहकार्य गरेर चुनावमा जाने, त्यसपछि फेरि अहिले 6 महिनापछि फेरि काङ्ग्रेससँग गर्ने, फेरि अहिले 6 महिनापछि फेरि वाम भन्ने भन्दै यता र उतै गरिराख्न त्यति राम्रो सन्देश जान्न मेरो होइन।
तर अहिले त त्यस्तै देखिरहेछ नि, त्यस्तै भइरहेछ अहिले त, होइन?
त्यो छलफल त हुन्छ, छलफल अन्तर्क्रिया हुन पायो। वामपन्थीहरू ध्रुवीकरण भएर एउटै नेकपा बनाऊ अथवा अर्को कुनै नाम दिएर बनाऊ, एउटा साथ यो देशका सबै वामपन्थीहरू एकजुट हौँ भन्ने कुरा त छलफल चलिराख्ने भयो।
अब त सबै वाम एक ठाउँमा आए पनि जनताले त किन पत्याउँदैन हेर्नु त, यस्तो झन्डै 2/3 नजिकको मत दिएका थिए जनताले विगतमा।
पताउँछन् त, होइन पताउँछन्, त्यो नपताउने भने जनता यी नै हुन्। अब जनताले पताउँछन्, नपताउने कुरा होइन। तर के भयो भने हामीले त्यही ढङ्गको जनतालाई आश्वासन पनि दिन पर्यो, त्यही ढङ्गको हाम्रो आनी बानी व्यवहारहरू पनि हामीले गर्ने क्रियाकलापहरू पनि त्यही ढङ्गले चलाउनु पर्यो, शासन सत्ता पनि हामीले त्यही ढङ्गले जनतालाई राहत दिने ढङ्गले चलाउनु पर्यो। विवादास्पद कुराहरू गर्दै जाने हो भने त के हुन्छ र यस्तो
अब यता मिले पनि या उता मिले पनि फेरि गएर चाहिँ कहाँ ठोकिन्छ भने पार्टीको सङ्गठन नै चुस्त दुरुस्त नभएको अवस्थामा अब यसले के परिणाम देला भन्ने चाहिँ एउटा प्रश्न चाहिँ उभिन्छ नि त फेरि, होइन?
नै। होइन, त्यो त उठेछ, स्वाभाविक उठ्छ, त्यो त स्वाभाविक उठ्छ। अब तर पार्टीको सङ्गठनको बनाउने एउटा यसलाई अब कर्मिक रूपमा बनाउँदै जाने कुराहरू अब हिजो पनि उठे, कुरा उठे। अब यतापट्टि चुनावको कुरा अबमा अब कसरी जाने भन्ने विषयमा त अब छलफल चलिरहेछ, नेताहरूको छलफल चलिरहेछ। अब यो अहिले एक चरण अझै चाहिँ यो संविधानमाथि अझै खतरा छ, अझै एक चरण मिलेरै जानुपर्छ, काङ्ग्रेससँग मिलेरै गएर यसलाई स्थायित्व दिनुपर्छ भन्ने छलफल पनि व्यापक उठेको छ। त्यही ढङ्गले जाला जस्तो लाग्छ।
कतिपयले चाहिँ के पनि भन्छन् भने हिजोका दिनमा उठाइएका जीवी होइन जनजीवनका सवालहरू, एजेन्डाहरू लगायत योसँग जोडिएका अन्य थुप्रै जनजीविकासँग जोडिएका ती प्रसङ्गहरू भन्दा पनि अहिले माओवादी नेतृत्व विशेष गरेर अध्यक्ष प्रचण्ड चाहिँ विशेष गरेर यो राजनीतिक खेलमा के यो गोटी यताबाट उता सार्ने, उताबाट यता सार्ने र कसरी आफू राष्ट्रिय राजनीतिमा हाबी हुन सकिन्छ भन्ने तर्फ लाग्नु भएको छ।
सवालहरू। हजुर,
उहाँको त्यो किसिमको चाहिँ त्यो विशेषता देखिन्छ भनेर भन्नेहरू पनि छन्। तपाईँले हेर्दाखेरि चाहिँ कस्तो देख्नुहुन्छ, यो सत्य हो? यो
होइन, मैले त्यसरी बुझ्दिनँ। म पनि एउटा लामो शिक्षक पेसा छोडेर फेरि यो पार्टीमा आएर अब अहिले आएको, मैले आजभन्दा 25-30 वर्षदेखि उहाँलाई चिन्छु। उहाँ वास्तवमा अहिलेको यो राष्ट्रको राष्ट्रनेता नै हो। प्रचण्ड बाहेक अहिले अर्को विकल्प मैले देखेको छैन। हाम्रो पार्टीमा मात्र होइन, यो राष्ट्रमै उहाँ बाहेक अर्को देखाएको छैन।
एमालेहरू त फेरि केपी ओली बाहेक अरू नेतै छैन भन्नुहुन्छ।
नै त्यो त भन्न पाए देखियो त, त्यही भएर 2/3 बनाएर दिएको होइन त केपी ओलीलाई।
त्यो त तपाईँहरूलाई पनि दिएको हो नि त, एमालेलाई एक्लैले दिएको हो र होइन नि।
होइन, उहाँले त अब कसरी त्यही हेर्नुहोस् हजुरले, 2.5-2.5 वर्ष सरकार चलाउने, एउटाले प्रधानमन्त्री चलाउने, एउटाले पार्टी अध्यक्ष चलाउने, यिनी कुराहरू त थिए त, केही छलफलै भएन, कसलाई कसलाई सिद्ध्याउने भन्ने मात्रै भयो। त्यो हुँदाखेरि त त्यहाँ मिलेन हामीलाई त, हामी त केही गर्नै पाएनौँ। आखिर 2.5 वर्ष पछि पनि फेरि तपाईँ नै प्रधानमन्त्री हुनुहोस् केपी ओलीलाई भनिसकेपछि पार्टी अध्यक्ष म गर्छु भन्दाखेरि पनि हुन सकेन। त्यही भएर पार्टी फुट्यो। अथवा दुईवटा पार्टी अदालतले फुटाइदियो भन्नु पऱ्यो।
त्यो त अब मनोविज्ञान नै त्यस्तै भइसकेको थियो नि त पार्टीभित्रै।
अब त अदालतले गरिदिने भयो क्या, पार्टी जुटाउने फुटाउने, अब काम विकास निर्माण गर्ने नगर्ने, अब एयरपोर्ट बनाउने नबनाउने, अब न्यायालयले न्याय दिने ठाउँमा त अब अरू योजनातिर लाग्न लाग्यो, न्याय दिने निकाय
यो त राजनीतिक नेतृत्वको कमजोरी होइन र?
कमजोरी हो,
राजनीतिक नेतृत्वले हाँक्न नसकेपछि त विभिन्न किसिमका क्रिया प्रतिक्रियाहरू त देखिन्छन् नि त।
त्यो त आउँछन् स्वाभाविकै। त्यो कुरामा त म पनि सहमत छु। यो हामीले चाहिँ जहाँ लुज छोडियो त्यसपछि अब चलखेल गर्ने अवस्था रह्यो।
माओवादी केन्द्रको भविष्य के देख्नुहुन्छ? चुनाव पनि नजिकै आउँदैछ।
होइन माओवादी
अब यो भविष्य चाहिँ अहिले फेरि के भयो भने भविष्य हेर्ने नै अथवा पार्टी सशक्त भयो भएन भन्ने कुरा चाहिँ एजेन्डामा भन्दा पनि कति सिट ल्याउँछ भन्ने कुरातर्फ जान थाल्यो कि जसरी भए पनि योसँग मिलेर हुन्छ कि त्योसँग मिलेर हुन्छ कि सिद्धान्त, विचार, निष्ठा, लक्ष्य, गन्तव्य मिलोस् नमिलोस् मिलेर बढीभन्दा बढी सिट ल्यायो भने त्यो पार्टी सशक्त भन्ने किसिमको जुन किसिमको धारणा आयो नि, यहाँहरूले सशस्त्र युद्ध सुरु गर्दै गर्दाखेरि त त्यो किसिमको त थिएन, गन्तव्य त त्यो थिएन नि।
होइन, मैले सिट आउने र नआउने अथवा जित्ने, यो चुनावमा धेरै जित्ने र थोरै जित्नेसित यो पार्टीको भविष्य हुँदैन भन्ने मेरो भनाइ हो। किन भन्दा आफ्नो सिद्धान्त, निष्ठा, विचार, आफ्नो लाइन सबै पार्टीले आफ्नो लिएर जानुपर्छ। सिट थोरै आएर केही फरक पर्दैन। कङ्ग्रेसले पनि त 36 र पहिला 2/3 ल्याएको के भयो त? हिजो 2/3 पनि ल्यायो, सरकारमा भयो, कङ्ग्रेस किन सिद्धियो त? फेरि हामी 2/3 ल्यायौँ, खै के भयो त फेरि? त्यसमा के परिवर्तन भयो त? बरु सिटै नआओस्, केही छैन, तर सिद्धान्त र विचार छोडेर, हिजोका मूल्य मान्यता छोडेर, हिजो जनयुद्ध जनआन्दोलनका मान्यताहरूलाई छोडेर यदि पार्टी फेरि जोड घटाउतिर लाग्छ भने पार्टी सिद्धिन्छ।
देश, समाज या जनताको अवस्थामा परिवर्तन भएन, नेताको अवस्थामा चाहिँ परिवर्तन भएकै छ हाम्रो देशमा, होइन?
यसरी जाँदा भएन भने अब त्यो त फलेको फुलेकै छ त, देखिएको छ।
फलेको फुलेकै छ नि।
अब मैले छैन, जतिसुकै आदर्शका कुरा गरे पनि, मैले गरे पनि आखिरी हेर्दाखेरि हाउभाउ भएकै छ।
यो विषयमा तपाईँहरूले भूगोलमा रहेर राजनीति गरिरहँदाखेरि पार्टीको नेतृत्व पङ्क्तिलाई, होइन, विभिन्न लहरका नेतृत्व पङ्क्तिलाई जसको अवस्था परिवर्तन भएको देखिन्छ नि, यो विषयमा कुरा गर्नु भएको छ?
किन कुरा नगर्ने?
उहाँहरूसँग जिज्ञासा राख्नुभएको छ यो विषयमा?
बेसरी गरेको छ।
के कुरा गर्नुहुन्छ उहाँहरू?
हिजो बैठकमा पनि उठ्यो होइन, हाम्रो किन फरक भयो? जनता र माओवादी कार्यकर्ताको चाहिने स्तर किन फरक भयो? माओवादी कार्यकर्ता र माओवादी कार्यकर्ता नेताहरूको स्तर किन फरक भयो?
यो खोजिनुपर्छ। यदि पार्टी साँच्चै बनाउने हो भने किन फरक भयो त? त्यो कुरा खोज्यौँ, किन उठिरहेछ जनताले, किन उठाइरहेछन्? अझ विशेष गरी अलि चेतना भएका जनताहरू भनौँ, सोझा सादा गाउँतिर ल सबै कुरा पहुँच नपुग्न सक्छ, नेट इन्टरनेट टेलिभिजन सारा कुरा नपुग्न सक्छ, तर बजारमा किन फरक भएर किन माओवादीलाई अलि एक्लाइँदैछ? यो विषय माओवादीले खोज्ने कि नखोज्ने?
के भन्नुहुन्छ उहाँहरू यो विषयमा यहाँहरूले जिज्ञासा राख्दाखेरि?
होइन, ठिक छ भन्नुहुन्छ उहाँ त, ठिकै छ भन्नुहुन्छ, सुधार्छ भन्नुहुन्छ, सुध्रिन्छ भन्नुहुन्छ।
सुधार्छौँ भन्नुहुन्छ, तर पछाडि फर्किने त मानिसको कहाँ हुन्छ र बानी, होइन?
त्यस कारणले मैले यो शासन व्यवस्थामा यो छिरिसकेपछि यहाँ कस्तो देखियो भन्नुहुन्छ भने मैले बुझेको यो सत्ता यो 4 इन्चीको मोटाइ 9 इन्चीको चौडाइ भएको एउटा लम्बाइ 4 इन्चीको चौडाइ भएको इट्टाको हुन्छ नि, इट्टाको फ्रेमहरू देख्नु भएको छ। अथवा यही गिलास हेर्नुहोस्, यहाँ जो हाले पनि, यहाँ सेतो माटो हाले पनि, कालो माटो हाले पनि, गोबर हाले पनि फाल्दा त यही साइज निक्लन्छ। यो फ्रेम तोड्नै सकिरहनु भएन कि सबैले। जबसम्म यो फ्रेम तोड्न सक्नुहुन्न, नीतिगत रूपमै अब त्रुटि छ, कसरी चाहिने गरेर देशलाई अगाडि लान सकिन्छ?
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य नेत्रप्रसाद पाण्डे। पछिल्लो समसामयिक विषय वस्तु विशेष गरेर नेकपा माओवादी केन्द्रको पदाधिकारी र पार्टीका अन्य संरचनाहरूले पूर्णता किन पाएन भन्ने सन्दर्भमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम प्राइम संवादको आजको लागि समय सकिएको छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।